मैले अस्ति त्यो एकजना केटीसँग लभ पार्दैछु भनेको थिएँ नि, त्यो त खतरा रहेछ यार।
अर्कैसँग गई कि क्या हो?
के को अर्कैसँग जानु नि, मायामा उमेरले छेक्दैन भनेर माया गरिहाले। ५ओटा बच्चा रहेछ। अब उसको ५ओटा बच्चालाई मैले स्वीकार्नु पर्ने रे, अनि त्यसको बुढालाई जारी पनि मैले दिनुपर्ने रे।
ल
बुढो घरमै आएको थियो यार,
मुला, तँलाई त त्यसले त राम्रै मुर्गा बनाउनु खोजेको रहेछ नि त।
अनि ढिकी चाहिँ कुटिस कि कुटिनस् नि?
नकुटिया भए त्यसको त्यत्रो हिम्मत हुन्थ्यो।
ए अनि यो दिमाग ह्याङ भएको बेला कसरी मिलाइस् त?
त्यही त।
अब उसको बुढाको अगाडि हात जोडेर हामी बीच कुनै अनैतिक सम्बन्ध छैन, दिदी भाइ जस्तै छौँ, हामीले के पनि गरेका छैनौँ भनेर उसको बुढीको खुट्टा ढोके, 5000 पैसा हालिदिए।
ए हो, ठिकै छ।
अनि बुढा पनि मख परिहाल्यो, बुढी पनि मख भइहाली।
ओ ठेउके साउ,
ए ठेउकी नै पो हो, ठिकै छ।
के को हाँसो हो केटा हो? भट्टी नै हल्लाइरहेछौ त।
ल गुडान,
हान अब के हुनु नि, यो मुला सात कुमारीलाई एउटी आइमेले झन्डै नि मुर्गा बनाइछ नि त।
हो र?
अस्ति मैले तिमीलाई भनेको थिएँ नि एकजना केटी, के को केटी हुनु नि, बुढी रहेछ, ५ओटा बच्चाको आमा। झन्डै भिराएको यार, 5000 तिरेर बल्ल बल्ल पार लाएँ।
अनि काम चाहिँ भयो कि भएन कि फोकटमै हर्जना 30?
एक सर्टको 5000 परेछ।
औरै महँगी रहेछ।
चालु परिछ। आज त मेरो पनि नयाँ सेटिङ भयो।
होइन, तँ जस्तो भुक्का टुरिस्टले कहाँबाट फेला पार्छस् फेरि?
कहाँबाट हुनु, फेसबुक छँदैछ नि।
म्यारिडसँग पनि कसरी पट्टिन्छन् हौ?
थोडी म्यारिड भनेर बुढीको फोटो राखिन्छ र? आइडिया हुनु पर्यो नि, आइडिया। आफ्नो त डेरामा नेट पनि छैन, बुढीलाई फेसबुकको स्वाद पनि छैन। अफिस गइन्छ, मस्तसँग च्याट गरिन्छ, आनन्दै छ।
त्यसो भए म पनि फेसबुकबाट बुढीको फोटो हटाउँछु, रिलेसन सिङ्गल बनाउँछु, त्यसपछि त मेरो पनि।
के नाप्यो तेरो त्यसपछि? अनि मिस्टर लाले, ओ काजी, आज हजुर धोकी बक्सन्न?
ए घरमा बुढीले करेर जात्रा गर्छ यार, म त खान्न आज।
हेर यस्तो जोइटिङ्रे, श्रीमतीको डरले रक्सी नखाने अरे, धिक्कार छ तेरो जुनी।
तैँले दारू नखाएकै राम्रो, खाएपछि बौलाउँछस्।
ओहो
तँ हेरेर बस, चोखे चाहिँ नला फेरि।
हुन्न, तैँले खानै पर्छ। यदि त मर्द होस् भने तैँले खानै पर्छ।
ए
मेरो टेन्सन पार लाग्या उपलक्ष्यमा तैँले खानै पर्छ। आज जे जति खाइन्छ म तिर्दिन्छु। ए साउजी,
हजुर,
नै यार,
खै एक बोतल ठर्रा फटाफट सर्भिस गरौँ त।
होइन यार, आजदेखि मैले खान्न भनेर कसम खाएर आएको छु।
मलाई तैँले खान्न भनेर पो कसम खाएको त, पिउँदैन भनेर कसम खाएको त छैन होला कि कसो हो?
त्यो त छैन यार।
खै कसो कसो,
यो दारू भन्ने कुरा खाने चिजै होइन, पिउने चिज हो। यसलाई पिउनको लागि कुनै पनि माइकलालको कसमले रोक्दैन, छेक्दैन। Am I wrong?
You are absolutely right. यसको बदलामा तँलाई एक ट्रक लाइक।
मेरो चाहिँ एक ट्र्याक्टर लाइक।
ठर्रा खै एक बोतल फटाफट ल्याऊ।
बोतलै पो ल्याउने, ठिकै छ, राम्रै हो।
त मेरो साथी होस्, मैले भनेपछि तैँले आज खानै पर्छ।
ए हो,
हेर साउजी, यो मेरो साथीले दारू खाँदैन, नाकमुनिको ओडारमा खन्याउँछ।
अँ ए हो, ए हो, ओडारैमा पो खन्याउने, ठिकै छ, खन्याए भइहाल्यो नि।
अहिले चाहिँ ठेउके साउलाई एक कमेन्ट
हो नि, मैले खान्न पो भने त, पिउँदिनँ भनेको छु र। चियर्स केटा हो।
ह्याम्पे है केटा हो।
100 नै चढाइदिनु पर्ला बोतल। ए भाइ हो,
ए
रात धेरै परिसक्यो, पुलिस आउने बेला भइसक्यो, म पनि अब बन्द गर्छु, तिमीहरू जाओ। ए हो, मापिसाई पो।
कोही छ? कोही छ सिगारेट भिड्ने?
ल फेरि यो बौलायो, अब यसले लफै मचाउँछ, बरु लुक्नु नै बेस हुन्छ।
आइज, सिगारेट सिगारेट भिड्छु। कोही छ?
ठिकै छ।
मापिस आइज, साले कोही माइका लाल छ?